जी नमस्कार।
हजुर नमस्कार।
आज हजुरको यो स्कुलमा आएका छौँ हामी, तपाईँको यो स्कुल भिजिटमा। हजुरको यो school Greenland English Boarding School हाम्रो यो शिवनगरको मेन रोडमै अवस्थित छ। यो विद्यालयको बारेमा कहिले स्थापना भयो अथवा यसमा तपाईँ कुन पोस्टमा हुनुहुन्छ र यो विद्यालयमा कतिदेखि कतिसम्म पढाइ हुन्छ, कृपया जानकारी गराइदिनुहोस् न।
यो विद्यालयको स्थापना त 2056 सालमा भएको रहेछ।
हजुर।
हजुरको यसमा विभिन्न अगाडि सञ्चालकहरू रहे।
हजुर।
2077 सालदेखि मैले नेतृत्व गरी चलाइराखेका छौँ।
हजुर।
र यसमा कक्षा 1 देखि कक्षा 8सम्मको पढाइ हुन्छ।
हजुर।
कक्षा नर्सरीदेखि, कक्षा नर्सरी पिजीदेखि कक्षा 8सम्मको अध्यापन गराइन्छ।
ए, नर्सरीदेखि। हजुर।
र विद्यालयमा
विद्यार्थीहरू कति छन्?
विद्यार्थीहरूको सङ्ख्या 300 हाराहारी रहेको छ हाम्रो।
ए।
300 हाराहारी रहेको छ।
300। हजुर।
कोरोनामा अलिकति डिप्रेसेसन आयो, विद्यार्थीहरूको यताउता भयो। हामी पनि अब कम साधन स्रोतमा हो, सुरुवाती हो, कम साधन स्रोतमा चलिरहेको स्कुल हो।
हो, चलिरहेको है। हजुर।
संस्था धेरै पुरानो भए पनि विभिन्न व्यक्तिहरूको हातमा पर्दा यताउता हुँदा र यसको संरक्षण राम्ररी नभए पनि अहिले सकारात्मक देखिएको छ।
ए, भनेपछि तपाईँको स्कुलको यो बिल्डिङहरू कति छन्, कुन कुन ठाउँमा छन्?
दुईवटा छ हाम्रो। एउटा यो पुरानो बिल्डिङ छ, यसमा 14 कोठाहरू छन्।
हजुर।
यसमा कक्षा 1 देखि 8सम्मको पढाइ हुन्छ।
हजुर।
उता हाम्रो डेरी उतापट्टि लगाएको छौँ यो वर्ष हामीले सानो कक्षाको ग्रेडको पढाइको लागि, केजीदेखि युकेजीसम्मको लागि करिब 110-15 बच्चाहरू त्यहाँ छ।
हजुर।
175 बच्चा जति हाम्रो 1 क्लासदेखि 8सम्म यहाँ पढिरहेका छन्।
ए, भनेपछि तपाईँलाई चाहिँ तपाईँको यो ग्रिनल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुललाई चाहिँ अभिभावकहरूले छनौट गर्नुका आधारहरू के के रहन सक्छन्?
अब यो यसलाई छनौट गर्नका आधारहरू हेर्नुहोस्, अब स्थानीय ठाउँमा भएको हुनाले अलिकति सहुलियत फीमा पनि पढाएको छु र आफूले विश्वासिलो, आफै खटेर आफै पढाइ लेखाइ सम्बन्धी बच्चाहरूको धेरै कुरा पहिला पनि विद्यालयहरूमा अध्यापन गराएको मेरो अनुभव छ।
हजुर। ए। हजुर।
त्यसले गर्दाखेरि अब शिक्षामा साधन स्रोतबाट पनि राम्रो उपलब्धि लिन सकिन्छ भन्ने किसिमको गार्जियनहरूले पनि बुझेको हुनाले।
ए, भनेपछि यहाँको स्थानीय जनताहरूको अथवा अभिभावकहरूको आर्थिक अवस्था अनुसारको तपाईँले फी स्ट्रक्चर गरेका हुनाले चाहिँ होइन?
हजुर, त्यो पनि भयो।
हजुर।
अनि अब अगाडिको जति जुन सालमा हाम्रो नगरपालिकाले कक्षा 8 को बोर्ड लिएको थियो, त्यो बोर्डमा हाम्रो 80% रिजल्ट, 10 जनाले दिएको 8 जना पास, 5 जनाको ए हो, ए प्लस चाहिँ हाम्रो थिएन।
हजुर। 80%। ए। हजुर। अँ।
त्यति बेला रिजल्ट पनि हाम्रो राम्रो थियो। भले विद्यालयको साधन स्रोत अलिकति न्यून भए पनि शैक्षिक गुणस्तर अगाडिदेखि पनि विद्यालयको नगिरेको रहेछ भन्ने बुझियो।
हजुर।
अगाडि खड्गबहादुर चौधरी सरको नेतृत्वमा चल्थ्यो विद्यालय, पछि उहाँको धेरै ठाउँतिर पनि यताउता भयो भनेर हामीलाई हस्तान्तरण गर्नुभएको हो होइन।
हजुर। ए अँ।
अगाडि पुरन चौधरी सर अनि खड्ग चौधरी यहाँहरूले चलाउनु भएको संस्था हो।
हजुर। हजुर।
अब केही सेयर उहाँको अझ पनि छ थोरै।
छ। हजुर।
अब केही समयमा हामीलाई हस्तान्तरण गर्ने कुरो लिखित गर्नुभएको छ, त्यसपछि पुरै हाम्रो नेतृत्वमा रहन्छ।
ए। भनेपछि तपाईँ यो विद्यालयबाट यहाँ वरिपरि स्थानीय अभिभावकहरूबाट अथवा यहाँ यो सञ्चालन गर्दै गर्दा तपाईँ यो विद्यालयबाट सन्तुष्ट हुनुहुन्छ नि, तपाईँले प्रदान गरेको सेवाबाट?
मेरो सेवाबाट म ठिकै ठिकै छु, सन्तुष्टै छु सर।
हजुर।
तर अब विद्यालय वरिपरि के छ भन्दाखेरि शैक्षिक गुणस्तर भन्दा पनि साधन स्रोतको बढी प्रचार प्रसार र ठुला विद्यालयहरूको अलि मर्कामा छौँ हामी, होडबाजी छ।
होडबाजी।
शैक्षिक गुणस्तर हाम्रो जतिको पनि ठुला विद्यालयले गर्न नसकेको भेटाएका छौँ हामीले होइन।
ए ए हजुर।
तर के छ भने साधन स्रोत मान्छेहरूको रङ्गीचङ्गी बिल्डिङ, यो साधन स्रोतले गर्दाखेरि अब अलिकति अलि ओझेल परे जस्तो पनि देखिन्छ संस्था होइन।
बिल्डिङ। हजुर हजुर हजुर।
तर अब शैक्षिक हिसाबमा सबैसँग प्रतिस्पर्धा गर्ने विद्यार्थीहरू बच्चाहरू छ हाम्रो।
हजुर। त्यही त, म तपाईँलाई व्यक्तिगत रूपमा पनि राम्ररी चिन्छु होइन, हामी एउटै ठाउँको एउटै भूगोलको मान्छे। अब मैले बुझेसम्म, मैले देखेसम्म तपाईँहरूलाई चाहिँ स्थानीयबाट चाहिँ राम्रो साथ सपोर्ट पनि देखिएको छ, सबै अपनत्व देखिन्छ र यो भएका कारणले तपाईँ यहाँ पढाउँदै गरेका अभिभावक र आगामी वर्षमा पढाउन चाहने अभिभावकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँको विद्यालयको तर्फबाट?
म एउटा विद्यालयको तर्फबाट र एउटा शिक्षक भएको नाताले विद्यालय चल्ने आधार भनेको उसको भौतिक साधन स्रोत पुरै नभइकन विद्यालयभित्र शिक्षकहरू, खास शिक्षकहरूले गर्ने क्रियाकलाप र शैक्षिक वातावरण कस्तो छ र कति, जस्तै एउटा कक्षामा कति विद्यार्थी राखेर विद्यालयले पढाइराखेको छ, होइन, साधन स्रोत र शैक्षिक गुणस्तर शिक्षकहरूको के के रहिआएको छ र यो विद्यालयहरूले गर्ने जो कस्मेटिक रिजल्ट हुन्छ, उनीहरूले बोर्डिङहरूले यस्तै हो, बोर्डिङमा के हुन्छ भनेपछि गार्जियनहरू रिसाउँछन् भनेर शिक्षक र विद्यालय आफैले पनि अलिकति रिजल्टलाई फर्मासी गरेर दिएको हुन्छ, मोडिफाई गरेर दिएको हुन्छ, कम मार्क्स आए पनि बढी बनाएर दिएको हुन्छ।
हजुर। हजुर। मोडिफाई गरेर।
तर शैक्षिक गुणस्तर त्यस्तो हाम्रो धनगढीको धेरै राम्रो कुनै पनि विद्यालयको देखिँदैन, होइन। तर शैक्षिक गुणस्तर आधारभूत कुरा हाम्रो त अब आधारभूत तह विद्यालय हो, ठुलो विद्यालय होइन। आधारभूत तहको विद्यालय भएको हुनाले विद्यार्थीहरूको पहिला आधारभूत कुराको सिकाइ उपलब्धि छ कि छैन भन्ने एउटा मापन, त्यो ग्रेडिङ। अनि अहिलेको रिजल्टहरू के हुन्छ भने A plus, B plus, A4, 4 GPA जस्ता कुराहरू आउँछ, तर बच्चाहरूमा त्यस्तो गुणस्तर देखिँदैन, होइन।
ए भनेपछि त्यो कागजी रूपमा मात्रै छ,
कागजी रूपमा बढी देखियो, तर शैक्षिक उपलब्धि जो उसमा हुनुपर्ने उपलब्धि शैक्षिक मापन हो त्यो राम्रो देखिन्न। एउटा त हाम्रो शैक्षिक प्रणाली कस्तो छ भने परीक्षामा लागेको धेरै नम्बरले उसलाई विद्यार्थी राम्रो भन्ने मूल्याङ्कन गरिन्छ, त्यो होइन कि उसको ओभरअल समग्र सिकाइ कस्तो रह्यो, होइन, उसको अनुशासन कस्तो रह्यो अनि दक्षता कस्तो रह्यो, सिकाइ उपलब्धि के रह्यो भन्ने कुरा त परीक्षाले मात्र पनि मापन गर्दैन, होइन।
हजुर।
अब त्यही भएर अब शैक्षिक गुणस्तर सुधार्नका लागि खास कुरो शिक्षक हो।
ए
शिक्षकलाई सन्तुष्ट राख्न सक्यो र विद्यालयमा तीन कुराको व्यवस्थापन, शिक्षक, अभिभावक र शैक्षिक गुणस्तर राख्न सक्यो भने विद्यालय अगाडि बढ्ला भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। धेरै राम्रो कुराहरू प्रस्तुत गर्नुभयो र म पनि अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू पनि ग्रिनल्यान्डमा विद्यालय भर्ना गरेर सहयोग गरिदिनुहुन्छ भन्ने मैले पनि अपेक्षा लिएको छु र म पनि नजिकबाट निहालिरहेको छु। यहाँको वातावरण अथवा शैक्षिक स्तर जे होस् राम्रै छ, सन्तुष्टजनक नै रहेको छ। मैले अभिभावकबाट पनि यो फिडब्याक लिएको छु। तपाईँको यो जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
धन्यवाद।